नमस्कार अनि स्वागत छ कार्यक्रम समावेशी सवालको आजको नयाँ श्रृङ्खलामा। सहकर्मी साथी मिलन लिम्बूको अनुपस्थितिमा आजको यो श्रृङ्खलामा म प्रतिमा उपस्थित भएकी छु र आजको यो श्रृङ्खलामा हामी भूकम्प जुन गएको थियो वैशाख 12, 13 र 29 गतेको यो महाभूकम्पको सेरोफेरोमै रहेर आज हामी कुराकानी गर्नेछौँ र आजको हाम्रो अतिथि हुनुहुन्छ माननीय सभासद तथा आदिवासी जनजाति महासंघका अध्यक्ष नागेन्द्र कुमालज्यू। यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै अब भनौँ न वैशाख 12, 13 र 29 गते जुन यो महाभूकम्प गयो, देशलाई धेरै क्षति भएको छ।
हजुर। हजुर।
मेनली भनौँ न हामी जनजाति समुदायबाट चाहिँ महिला र जनजाति समुदायका 70% भन्दा बढी हामी धेरै अहिले पीडामा छौँ, घरबार विहीन भएका छौँ। यस्तो स्थितिमा अब यो अनिजले चाहिँ के कस्तो एजेन्डाहरू उठाउँदैछ, कसरी राहत वितरणको लागि कस्तो पहल गर्दैछ?
नेफिनले
हजुर
हामी चाहिँ जुन अहिलेको जुन यो महाभूकम्प पश्चात हामीले जुन किसिमको हाम्रो संरचनाहरू छ त्यो संरचनालाई चाहिँ भरपूर रूपमा चाहिँ अहिले चाहिँ परिचालन गरेको छौँ। जनजाति महासङ्घले भूकम्प गइसकेपछि रेस्क्युको काम गर्यो होइन, काठमाडौँमा भन्दा बाहिर जान नसक्ने साथीहरूले यहीँ सरसफाइ अभियानदेखि लिएर अहिले चाहिँ हामी चाहिँ राहत वितरणको कार्यक्रम चाहिँ अन्तिम अन्तिम चरणमा छौँ र योभन्दा पछाडि फेरि पनि हामी चाहिँ अब जो घरहरू नभएको ठाउँमा, एकदम दुर्गम ठाउँमा जहाँ चाहिँ अहिलेसम्म पनि गाडी गएको अवस्था छैन, त्यो गाडी नगएको ठाउँमा पनि राहत पुर्याउने, अब हेलिकप्टर सकेसम्म सरकारसँग पहल कदमी गरेर हेलिकप्टर मार्फत पनि राहत सामग्री पुर्याउनेहरू कामहरू चाहिँ एकदम द्रुत गतिमा गरिरहेको छौँ।
हजुर हजुर हजुर। अब जस्तै राहत वितरणको कुरा भयो होइन, अब गाडी पनि नपुग्न सक्ने, मानिसहरू पनि एकदमै मुस्किलले जान सक्ने ठाउँहरू भन्नुभयो होइन।
हजुर हजुर।
अनि त्यस्तो ठाउँमा अब त मनसुन पनि आउन थाल्यो, बर्खाको समयमा चाहिँ अब ओत लाग्ने ठाउँ छैन, अब छिटो गर्नु पर्यो नि त पहल।
एकदम हामीले चाहिँ अब हामीले गर्ने सक्ने ठाउँमा हामी आफै गरिरहेको छौँ।
हजुर
दोस्रो कुरा चाहिँ सरकारसँग चाहिँ हामीले चाहिँ पटक पटक ध्यान आकर्षण गराएको छौँ। जस्तै हामीले केही समयभन्दा अगाडि पनि सरकारसँग चाहिँ 17 बुँदे चाहिँ ध्यान आकर्षण पत्र बुझायौँ। अहिलेको कन्सर्न भनेको चाहिँ कस्तो भने जनजाति महासङ्घको म अध्यक्ष भएको नाताले हामीसँग जति पनि जोडिएका कुराहरू छन्, हामीसँग जोडिएको संस्कृति छन्, हामीसँग जोडिएको चाहिँ भाषा, हामीसँग जोडिएको धर्म लगायत हामीसँग जोडिएको आइडेन्टिटी कुराहरूलाई पनि हामीले साथसाथै लगेको छौँ।
हजुर हो
मैले भन्नु खोजेको कुरा के हो भने अहिलेको बेलामा जातीय कुराहरू उठाउनु हुँदैन भन्ने एक किसिमको चाहिँ जगत के अरे समुदाय पनि छन्, तर यो सँगसँगै नेपाललाई त एउटा यस्तो देश भनेर चिनिन्छ, बहुधार्मिक बहुसांस्कृतिक होइन, अब यो बहुजाति भन्ने देश भनेर चिनिएको देशलाई चाहिँ उसँग जोडिएको चाहिँ धेरै संस्कृतिहरू चाहिँ इन्टरनेसनली रूपमा पनि त्यो चाहिँ एकदम त्यो फेरि पनि संरक्षण गरेर राख्नुपर्ने स्थिति देखिन्छ।
हजुर
जस्तै हजारौँ गुम्बाहरू भत्किएका छन्, हजारौँ आदिवासी जनजातिहरूले एक रुपियाँ 2 रुपियाँ लगानी गरेर बनेको चाहिँ मठ मन्दिरहरू होइन, अब त्यो विभिन्न किसिमको धार्मिक स्थल धरोहर चाहिँ भत्किएको छन्।
हजुर। सांस्कृतिक धरोहर त धेरै नाश भएका छन्। हजुर
त्यसलाई जीविको फेरि पनि त्यसलाई चाहिँ अब पुनर्स्थापन गर्नको लागि एउटा कुराहरू छँदैछ। दोस्रो कुरा नेपाललाई चिनाउने जो चाहिँ एउटा सगरमाथाको आसपासमा बस्ने आदिवासी जनजातिहरू जसले चाहिँ संसारलाई चाहिँ एउटा चाहिँ टुरिज्म जति पनि आउनुहुन्छ विदेशबाट आउनुहुने साथीहरूलाई चाहिँ उहाँहरू चाहिँ भरमर्दो चाहिँ एउटा चाहिँ मनोरञ्जनतिर चाहिँ फेरि पनि आउने वातावरणहरू बनाएर राख्छ। जस्तै शेर्पा समुदाय भयो, हेल्मो समुदाय भयो, तामाङ समुदाय भयो, गुरुङ समुदायहरू भयो, यो किसिमको समुदायहरूको संस्कृति चाहिँ अब लोप पो हुने हो कि होइन, उनीहरूसँग जोडिएर रहेको जुन संस्कृति छ त्यो लोप चाहिँ हुन नदिनको लागि पहल कदमी गरेर जस्तै अहिले कतिपय ठाउँमा चाहिँ बस्न नसक्ने स्थितिहरू छ, त्यो स्थितिबाट चाहिँ उनीहरूलाई चाहिँ विस्थापन गरेर त्यहाँबाट चाहिँ जुन रेस्क्यु गरेर तल झार्दै गर्दाखेरि चाहिँ त्यो समुदायलाई एकै ठाउँमा राखिनुपर्छ भन्ने किसिमको हामीले लगिन गरेको छौँ।
हजुर
किनकि 500 परिवार छ, 500 परिवारलाई 50-50 परिवारको दरले चाहिँ कतै बाँडियो भने उनीहरू आफैमा जुन त्रास पनि रहिरहने, उनीहरूको संस्कृति पनि फेरि चाहिँ लोप हुने, त्यो संस्कृतिलाई जुन एउटा किसिमको चाहिँ राष्ट्रकै अहिले अभियानको रूपमा चाहिँ सञ्चालन हुनुपर्छ, संस्कृति जोगाउ अभियान, भाषा जोगाउ अभियान, विभिन्न किसिमको अभियानहरू अहिलेको तत्कालको हिसाबले हेर्ने हो भने त उनीहरूको ज्यान सुरक्षा र खानाको लागि लाउनको व्यवस्था हो।
हो
तर त्यो सँगसँगै दीर्घकालीन रूपमा चाहिँ जुन शान्तिको चाहिँ कामना अथवा शान्ति स्थापना गर्नकै लागि चाहिँ जति पनि अहिले चाहिँ विध्वंस भइरहेको अवस्था पनि त्यसलाई चाहिँ सबैलाई चाहिँ समान र सामाजिक रूपमै एकदम न्यायसङ्गत रूपमा चाहिँ हामीले राहत वितरण गर्न सक्यौँ भने त्यो चाहिँ त्यसले चाहिँ शान्ति पनि कायम गर्छ र मान्छे सबै मान्छेमा चाहिँ एउटा चाहिँ उत्सुकता र सरसहयोगको भावनाहरू डेभलप गर्छ। तर अहिलेको परिस्थिति त्यस्तो देखिरहेको अवस्था छैन। कतिपय ठाउँमा चाहिँ जसको पहुँच छैन, होइन, पहुँच नहुनेले सामानहरू नपाएको अवस्था, पहुँच नहुनेले चाहिँ फेरि पनि कुनै समुदाय कुनै छिमेकी चाहिँ अर्को ठाउँमा बस्नुपर्ने अवस्था, अर्को छिमेकी चाहिँ अर्को ठाउँमा बस्नुपर्ने अवस्था भन्दा पनि हामीले सांस्कृतिक रूपमा जोगेर्ना गर्नको लागि पनि अब पुनर्स्थापना गर्दा पनि जुन ठाउँको मान्छेहरू चाहिँ एउटा चाहिँ समूहगत रूपमा बसोबास गर्छ त्यो समूहको मान्छेलाई कहीँ सार्नु पर्दा पनि त्यो निश्चित एउटै गाउँमा सारिनु पऱ्यो, एउटै ठाउँमा सारिनु पऱ्यो।
हजुर, हो, पुरै गाउँ नै सार्नु पर्यो। हजुर, हो,
त्यसले गर्दाखेरि चाहिँ उनीहरूसँग चाहिँ एक आपसमा चाहिँ एकले अर्कालाई हेरेर पनि उनीहरू चाहिँ खुसी हुने वातावरण हुनसक्छ र भोलि पर्सि फेरि त्यही ठाउँ जानको लागि पनि उनीहरू चाहिँ अब अहिले पनि आतुर छन्। मान्छे ज्यानको बाजी राखेर पनि म त्यही ठाउँमा मलाई जानु पाए हुन्थ्यो भन्ने, जस्तै लाङटाङ एरियाको मान्छेहरू चाहिँ यो स्वयम्भूको सेतो गुम्बाको आसपासमा चाहिँ त्यहाँ राखिएको छ होइन, उनीहरू अझै पनि म त मेरो गाउँमा जानु पाए हुन्थ्यो, म त्यहीँभित्र चाहिँ बरु मर्ने पनि मर्छु भन्ने खालको त्यो संस्कृतिसँग उसकोले चाहिँ पूजा गर्ने ठाउँ हुनसक्छ, उसले चाहिँ त्यो चरिचर्चन गरेको ठाउँहरू हुनसक्छ।
हजुर।
अब त्यो गर्मीको वातावरणबाट पनि उनीहरू चाहिँ मुक्त हुनु खोजिहाल्छन्, तर त्यो हुँदै गर्दाखेरि उनीहरूलाई त्यही ठाउँमा पुऱ्याउनु भन्दा पनि अलिक सहज ठाउँमा कहाँ छ त्यो ठाउँमा लानुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ एकदम दृढका साथ र एकदम चाहिँ अब संयन्त्रमा पनि यो कुराहरू हामीले उठाइरहेको छौँ।
अब जस्तै नेफिनकै कुरा गर्नुभयो होइन, अब जस्तै सामाजिक र सांस्कृतिक रूपले नै अहिले सबैजना अब अहिले हामी जनजातिहरू चाहिँ विस्थापित भएको स्थितिमा अनि कुन कुन एजेन्डाहरू उठाएर चाहिँ राष्ट्रिय स्तरमा चाहिँ सरकारले कसरी घचघचाइरहेको छ?
हजुर हजुर हजुर। होइन, हामीले सबैभन्दा ठुलो कुरा हाम्रो प्रतिनिधित्वको कुरा छ, किनकि समावेशी ढङ्गको वितरण चाहिँ समावेशी प्रतिनिधित्वको पनि आवश्यक छ।
हजुर,
राजनीतिक दलले मात्रै यो काम सम्भव छैन। मैले भन्नु खोजेको कुरा के हो भने संरचनागत कुन समुदाय चाहिँ बढी चाहिँ प्रभावित छ त्यो समुदायको प्रतिनिधित्व ल्यायो भने चाहिँ उसले चाहिँ जुन सरकारले गर्ने खोजेको काम पनि सहज रूपमा हुनसक्छ।
हजुर,
यहाँ अर्को कुरा मान्छेलाई कतिलाई थाहा छैन, भाषिक प्रब्लम पनि प्रशस्त छ। जुन समुदाय अर्को समुदायसँग ऊ चाहिँ क्रस तरिकाले ऊ बोल्नै सक्दैन। जस्तै त्यो लाङटाङको कतिपय मान्छेहरू भयो, जस्तै म बारपाक आफै गएँ, जुन बारपाक र त्यो लारपाकतिर यता जाँदाखेरि उनीहरू, म आफै जनजाति महासङ्घको अध्यक्ष भए तापनि म चाहिँ एउटा कुमाल कम्युनिटीको मान्छे, तर त्यहाँ चाहिँ गुरुङ र चाहिँ घले समुदायहरू बढी बसोबास गर्ने भएकोले गर्दाखेरि मैले बोलेको पनि उहाँहरू बुझिरहनु भएको थियो र उहाँले बोलेको पनि मैले बुझिरहेको थिइनँ।
हजुर,
तर हामीसँग गएको एउटा ग्रुपको साथी चाहिँ एकजना गुरुङ साथी हुनुहुन्थ्यो, तमु हुला संस्कृतिको अध्यक्ष चाहिँ रेशम गुरुङजी आफै हुनुहुन्थ्यो। अर्को साथी चाहिँ अब गुरुङ भाषा प्रष्ट रूपमा बोल्ने साथी हुनुहुन्थ्यो। उहाँले बोलेपछि उनले चाहिँ दिल खोलेर चाहिँ उनलाई भएको पीडाहरू चाहिँ एकदम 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 पीडाहरू र उनलाई भएको जुन किसिमको चाहिँ एकदम कस्तो भने असहज परिस्थिति चाहिँ उनले चाहिँ अलिकति थोरै मुस्कुराहट चाहिँ उहाँबाट देखियो त्यो भाषाको कारणले गर्दाखेरि।
सहजकर्ताको कारणले। हजुर, हजुर,
र कतिपय मान्छेले चाहिँ एकदम क्षत विक्षत सबै कुराहरू हुँदै गर्दा पनि उसले चाहिँ टिपाइरहेको अवस्था छैन। त्यसले गर्दाखेरि त्यो जुन ठाउँको प्रभावित ठाउँ हो त्यो र प्रभावित ठाउँ र त्यो समुदाय, त्यो समुदायको मान्छेहरूलाई पनि एड्रेस गरेर चाहिँ समितिहरू बनाउन सक्यो भने समितिमा पनि त्यसलाई चाहिँ राख्न सकियो भने चाहिँ त्यसले चाहिँ न्यायोचित ढङ्गले चाहिँ जुन सरकारले गरेको काम पनि सफल हुन्छ होइन। त्यो भनेर चाहिँ हामीले गरेको छौँ। अर्को कुरा चाहिँ हामीले के भनेको छ भने यो राहत भनेको चाहिँ माग्ने कुरा होइन, यो अधिकार पनि हो।
हो।
सबै मान्छे नेपालको चाहिँ जति पनि जुन प्रभावित ठाउँको मान्छेहरूलाई हामीले त्यही चाहिँ लबिङ गरेका छौँ। मतलब चाहिँ कतिपय मान्छेहरू के हुन्छ भने कति मागेको होला, कति चाहिएको होला यिनीहरूलाई भन्ने भइरहेको हुन्छ। जस्तै न्यायित, मैले भनेको न्यायोचित ढङ्गले जसको पहुँच छ, जसको चाहिँ जसको जहाँ चाहिँ गाडी पुगिरहेछ त्यहाँ उसले केही कुराहरू पाएको छ, तर त्योभन्दा अलिकति परतिर उसले पाइरहेको छैन।
तर यस्तो पनि त स्थिति छ नि। हजुर,
दोस्रो कुरा के छ भने कुनै एउटा घर चाहिँ 50वटा चाहिँ घरधुरी भएको घरमा चाहिँ दुईवटा घर ढलेको छ भने त्यहाँ राहतहरू पुगिरहेको छैन। त्यस्तो समुदायलाई पनि सरकारको आँखा जुन किसिमको चाहिँ एउटा चाहिँ जुन राहतको कुराहरूमा पनि त्यस्तो ठाउँमा पनि आँखा पुग्नुपर्छ भन्ने कुराहरू गरिरहेको छौँ। र अर्को कुरा चाहिँ हाम्रो संस्कृतिको जुन धरोहर छ त्यो सांस्कृतिक धरोहरलाई चाहिँ नेपाल सरकारले चाहिँ पहिलो प्राथमिकता दिनु पर्यो, जसले गर्दाखेरि चाहिँ सबै नेपालीले चाहिँ आफूले जुन अब चाहिँ उपभोग गर्दै आएको सामानहरू पनि उनीहरूले प्रयोग गर्नु पाउने। र मैले भन्नु खोजेको कुरा जुन पहिलाको किसिमको संरचना त्यही संरचना भन्दा पनि त्यसलाई कसरी चाहिँ भूकम्प चाहिँ ले नबिगार्ने किसिमको बनाउन सकिन्छ भन्ने खालको कुरालाई पनि बढी।
भूकम्प प्रतिरोधक।
अर्को कुरा के पनि छ भने विद्यालयहरू भत्केको अवस्था छन्। विद्यालयमा चाहिँ एकदम बढी चाहिँ आदिवासी जनजातिहरू रहेको चाहिँ गाउँ ठाउँहरू पनि भत्केको छ। अर्को कुरा चाहिँ अपाङ्गहरू, अर्को कुरा सुत्केरीहरू यतिको हालतमा चाहिँ बिजोको अवस्थामा छन्। जस्तै अपाङ्गहरूलाई चाहिँ अहिले सुन्नुमा तपाईँहरूले पनि अब मिडियामा यो कुरा आइरह होला, अपाङ्गहरूलाई घरबाट निकालेको अवस्था छ। किन निकाल्यो भने त घर भत्केर निकालिएको छ, तर उनले चाहिँ अब त्यो अर्को घर खोज्ने स्थिति पनि छैन। अब उनले चाहिँ अब जस्तै अब बैशाखी नभएको, व्हिलचेयर नभएको यस्ता खालको कुराहरू पनि प्रशस्त मात्रामा उठिरहेको छ।
हजुर,
अनि बालबच्चाहरू चाहिँ उसको बाबुआमा नभएको बालबच्चाहरू चाहिँ कसैले कता कता लाने खालको कोसिसहरू, जस्तै मिडियामा पनि अहिले 29 जना त धादिङबाट पक्रियो भन्ने खालको कुराहरू पनि आएको छ।
हजुर,
यी सबै सर कुराहरू चाहिँ न्यायोचित ढङ्गले अझै द्रुत गतिमा चाहिँ कामहरू बढ्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ लबिङ गरेको छौँ। जिल्ला जिल्लामा बन्ने संयन्त्रमा पनि नेफिनको प्रतिनिधित्व हुनुपर्छ। जो आदिवासी जनजातिको चाहिँ 37% आदिवासी जनजातिहरू चाहिँ यो मुलुकमा छन्, 37% भित्र पनि अहिलेको जुन जति पनि महाभूकम्पबाट चाहिँ पीडित समुदायहरूभित्रमा चाहिँ जस्तै मृतकको सङ्ख्यामा हेऱ्यो भने 70-71% चाहिँ हाम्रो आदिवासी जनजातिहरू मरेको छन्।
हजुर।
र अर्को कुरा अझै गहिरेर चाहिँ हेर्ने हो भने जो अल्पसङ्ख्यक लोपोन्मुख समुदायहरू छन्, हायु भयो, सुरेल भयो, अर्को अब चाहिँ अब यता माझी भयो, दनुवार भयो, यस्तो कम्युनिटीमा चाहिँ बढी चाहिँ क्षति भएको देखिन्छ।
हजुर।
किनकि गरिबी कारणले उनीहरूको गर्दाखेरि उनीहरूको घर पनि त्यस्तै किसिमको थियो।
हजुर।
त्यो समुदायको लागि चाहिँ हामी नेफिनले र हाम्रो एउटा अभियान पनि बनाएको छौँ हामीले, महाभूकम्प चाहिँ पीडितको लागि आदिवासी जनजाति चाहिँ अभियान भनेर हामीले चाहिँ विभिन्न नेपालको आदिवासी जनजातिको सङ्घ संस्थाहरूलाई मिलाएर चाहिँ एउटा चाहिँ अभियान स्वरूप पनि बनाएको छ। त्यो अभियान अन्तर्गत पनि हामीले चाहिँ एकदम द्रुतगतिमा कामहरू गरिरहेछौँ। हामीले मिडियामा आउने भन्दा पनि पहिला चाहिँ त्यो ठाउँमा पुगौँ, जो चाहिँ पीडित छन् त्यो पीडितहरूलाई चाहिँ केही मात्रामा चाहिँ उनीहरूको चाहिँ अनुहारमा चाहिँ परिवर्तन ल्याउन सकौँ होइन, उनीहरूको डर त्रासलाई चाहिँ हटाउन सकौँ। कसरी चाहिँ उनीहरूलाई चाहिँ हामीले रेस्क्यु गर्न सकिन्छ। अझै पनि के पनि छ भने धेरै युवाहरू बाहिर गइरहेको अवस्थामा अब कतिपय सुन्नेमा चाहिँ केही मान्छे युवाहरू चाहिँ अब चाहिँ घाइते भएको अवस्थामा चाहिँ महिलै महिला भएको चाहिँ अहिले गाउँहरू पनि प्रशस्त मात्रामा भेटिन्छ।
हजुर।
त्यो गाउँमा पनि एकदम चाहिँ उनीहरूले चाहिँ एकदम आत्तिरहेको अवस्था पनि देखिन्छ। त्यस्तो यस्तो किसिमको गाउँहरू खोजेर पनि हामीले चाहिँ बढीभन्दा बढी चाहिँ घर टहराको कुरालाई पनि अगाडि बढाउने र घर टहरा बनाउँदै गर्दा पनि यो सबैसँग लबिङ गरेर एक किसिमको उसको चाहिँ संस्कृतिलाई चाहिँ नामेटिन हुन नपाओस् भन्ने किसिमको लबिङ पनि हामीले चाहिँ अहिले चाहिँ गरिरहेछौँ।
हजुर। अब जस्तै यहाँ त उसमा पनि हुनुहुन्छ, सभासद हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
अब सभासदको हैसियतले पनि यो कुराहरूलाई त उठाउनै पर्छ र कतिपय उसमा चाहिँ परिस्थितिमा यस्तो पनि देखिएको छ कि कतिपय ठाउँमा चाहिँ चारचोटि पाँचचोटि पनि राहत वितरण भएको छ अनि कतिपय ठाउँमा चाहिँ कोही पनि पुगेको छैन, त्यहाँ खानालाई पनि बस्नलाई पनि एकदमै गाह्रो भएको छ। यस्तो त्रुटिहरू किन भएका होलान्, के कमी कमजोरीले यस्तो भएको हो?
होइन, यो यसमा अघि पनि मैले भने मान्छेहरू राहत दिनको लागि आतुर पनि देखिन्छ। त्यो राहत दिने आतुर भएको मान्छेहरूलाई पनि हामीले चाहिँ समायोजन पनि गर्न नसकेको हो।
हजुर।
किनकि अब सरकारले एकद्वार के अरे एक नीति भनेर ल्यायो, त्यो चाहिँ तत्कालको लागि सम्भव पनि देखिन र त्यसलाई चाहिँ हामीले खुलायौँ पनि होइन।
हजुर।
किनकि अब त्यो हजारौँ ठाउँ चाहिँ अब ध्वस्त भएको छ, सरकारको त्यो चाहिँ प्रोसेस लामो भएकोले गर्दाखेरि त्यसरी चाहिँ खुले पनि। तर कमजोरी के हो भने यसको लबिङ राम्ररी नपुगेको। हामी सभासद हुँदै गर्दा पनि हामीले पनि महत्त्वपूर्ण भूमिका सरकारबाट अथवा चाहिँ के अरे उसबाट नपाएकै हो। हामी त्यसमा एकदम दुःखी छौँ। तर दुःखी हुँदै गर्दाखेरि त्यसलाई त्यो दुःखलाई चाहिँ टार्नको लागि, त्यो दुःखलाई चाहिँ एकदम चाहिँ एक आत्मबलमा चाहिँ मैले भविष्यमा पनि त्यो चाहिँ महाभूकम्प 2072कोमा चाहिँ मैले यो योगदान गरेँ भन्ने कुरो चाहिँ फिलिङ्स चाहिँ सबै माननीयहरूसम्म आउनु पर्थ्यो। कतिपय साथीहरूले त काम पनि गरिरहनु भएको छ, हामीले पनि त्यही गतिमा काम गरिरहेछौँ।
हजुर।
सरकारको मुख ताक्नु, अब राजनीतिक दलको मुख ताक्नुभन्दा पनि मैले सकेको मैले गर्नुपर्छ, अहिलेको बेलामा नगरे कहिले गर्ने भन्ने किसिमको चाहिँ एउटा भावना जागेर चाहिँ अगाडि बढ्नुपर्ने थियो। र तपाईँले भनेको जुन किसिमको कोही ठाउँ चाहिँ 4-5 पटक पनि जाने, कोही ठाउँ चाहिँ जाँदै नजाने होइन, त्यो न्यायसँग चाहिँ भइरहेको अवस्था अहिले पनि छैन।
हजुर। हजुर।
तपाईँको त्यो के पनि भइरहेछ भने अहिले पनि तपाईँले हेर्नु हो भने सिडिओको अफिस अगाडि, जीविसाको अफिस अगाडि चाहिँ सामानहरू प्रशस्त मात्रामा छ। त्यो चाहिँ उनीहरूले त्यो पुर्याउने सिस्टम पनि त्यति धेरै राम्ररी चाहिँ गर्न सकिरहेको अवस्था देखिँदैन। त्यहाँ पनि हामीले गरेर चाहिँ गरिरहेको छौँ। र गाडी पुगेको ठाउँमा चाहिँ छोडिदिने, कस्तो भने कन्ट्याक्ट अथवा मैले भन्नु खोजेको कुरो भने प्रभावित गाउँको चाहिँ एउटा समितिहरू बनाएको छ अहिले कति ठाउँमा, त्यो समितिसँग कन्ट्याक्ट नगरिदिने। अनि समितिसँग कन्ट्याक्ट गरे पनि जस्तै तराईबाट सामान लिएर आयो भने अलिक माथितिर चाहिँ किन कुनै ठाउँको निश्चित ठाउँमा चाहिँ पुऱ्याएको ठाउँमा एउटा गाविसलाई चाहिँ तोकेर लगिरहेको हुन्छ सामान चाहिँ। र त्योभन्दा बिचमा चाहिँ अब गाडी बिग्रियो के बिग्रियो भने उसले त्यति एउटा चाहिँ गाउँमा छोडेर आएर पनि त्यो डबल पनि पाएको अवस्था देखिन्छ। र अर्को कुरा के पनि देखिन्छ भने कुनै ठाउँमा एक बोरा चामल पुगेछ भने कुनै ठाउँमा चाहिँ अब 2 माना 3 माना चामलहरू पुगेको छ।
हजुर।
त्यो चाहिँ एकदम त्यो कमजोरी हो। र दोस्रो कुरा चाहिँ के पनि हो भने आज राजनीतिक दलको जुन सबै नेपाल मुलुक बनाउने भनेर लागेको राजनीतिक दलहरूले पनि आफ्नो ढङ्गले गयो। यो बेलामा त वास्तवमा सामूहिक रूपमा जानुपर्ने स्थिति थियो। अहिले जस्तै अब घर निर्माणमा पनि यो पार्टीको ऊ पार्टीको ऊ लगायतको समुदायको रूपमा चाहिँ गइरहेको छ, तर युवाहरूलाई पनि अहिले परिचालन नसकेको, के अरे परिचालन गर्न नसकेको हो होइन। यसलाई पनि अब कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरो चाहिँ हामीले पनि एक किसिमको लबिङ गर्नुपर्ने हुन्छ। हामी पनि त्यो विषयमा चाहिँ एक्टिभ भएर काम गर्नुपर्ने हुन्छ। समग्रमा चाहिँ हेर्ने हो भने न्यायोचित ढङ्गबाट चाहिँ त्यो वितरण भइसकेको अवस्था छैन।
अनि यो न्यायोचित ढङ्गले वितरण गर्नलाई के गर्नु पर्यो?
होइन, हामीले त पहल कदमी गरिरहेको छौँ, अहिले पनि पहल कदमी गरिरहेको छौँ।
हजुर। अनि यसमा ढिला सुस्ती किन भइरहेछ त? अब जस्तै हामीले पनि देख्यौँ होइन, कतिपय ठाउँमा होइन, अब त्यो कन्टेनरहरू पनि यतिकै सामानहरू अब त्यो सडेर गलेर खानेकुराहरू कति पठाइएका थिए होइन, अब छिमेकी राष्ट्रहरूले पनि पठाएका छन्।
एकदम
अनि त्यस्तो स्थितिमा त्यो खानेकुराहरू बिग्रिन्छ थाहा हुँदाहुँदै पनि प्रक्रियागत जाने भन्दा भन्दै त्यो सामानहरू कुहिएर फाल्नु होइन, विभिन्न किसिमका यस्ता खबरहरू आउनु, किन यस्तो कमी कमजोरी? सरकार किन यस्तो मतलब कमजोर हुँदै हो कि जानी जानी यस्तो गरे हो कि?
एक दुईवटा कुरा जस्तै अब हामी चाहिँ प्रत्यक्ष फिल्डमा गएको आधारमा चाहिँ के पनि बुझ्यौँ भने हामीले सबैभन्दा ठुलो कुरो चाहिँ यो ट्राभल को चाहिँ जस्तै यातायात चाहिँ खुल्नुपर्ने बाटो बिग्रेको छ, कति ठाउँमा पहिरो गएको छ र कति ठाउँमा चाहिँ जाने ठाउँमा पनि के देखियो भने यो अहिले चाहिँ अब हजारौँ ड्राइभरहरू छन् होइन, त्यो ड्राइभरहरूको घरमा पनि अहिले चाहिँ क्षति भएको पनि देखियो होइन।
हजुर। हजुर। हजुर।
मैले चाहिँ पछि मैले सुझाव पनि दिएँ, ड्राइभरहरूको घर परिवारलाई चाहिँ पहिलो प्राथमिकता दिएको थियो भने उनीहरू चाहिँ सबै ठाउँ चाहिँ गाडी कुदाउनको लागि चाहिँ तयार पनि हुन्थ्यो, तर त्यो पनि देखिएन।
हजुर।
कुन सेक्टरलाई पहिलो प्राथमिकता दिने र चाहिँ राज्य सञ्चालनमा चाहिँ त्यो समुदायले चाहिँ बढी चाहिँ प्रभावित गर्छ भन्ने कुरा पनि राज्यको चाहिँ त्यो चिन्तन मनन हुन सकेन।
हजुर।
र दोस्रो कुरा चाहिँ यो अहिलेको चाहिँ अब सरकारमा पनि अब फेरि पनि अब के अरे सरकार परिवर्तनको कुराहरू यो लगायत कुराहरू पनि अहिले आइरहेको छ, तर यो कन्सर्नमा जनजाति महासङ्घ अहिले नै लागिसकेको अवस्था होइन, किनकि जनजाति महासङ्घले त आफ्नो मुद्दा आफ्नो अधिकारलाई बढी चाहिँ प्राथमिकता दिएर चाहिँ अगाडि बढिरहेको छ।
हजुर।
र यो सँगसँगै पनि हामीले अर्को कुरा पनि के पनि गरेको छौँ भने यो छिटो संविधान दिनेको नाममा चाहिँ हाम्रो अधिकारलाई कटौती गरेर चाहिँ संविधान आउँछ भने त्यस्तो किसिमको संविधानलाई हामीले अहिले नै स्वीकार गर्नुपर्ने स्थिति छैन। मैले भन्नु खोजेको चाहिँ फेरि पनि द्वन्द्वमा देश लानुपर्छ भन्नु खोजेको होइन, तर समग्रमा कोअर्डिनेसन सबैको हुनुपर्ने थियो, त्यो नभइरहेको अवस्था हो र प्राथमिकता कसलाई दिनुपर्ने हो त्यो दिएर नरहेको अवस्था हो। र अर्को समस्या के हो भने कुनै एउटा दुर्गम गाविसमा चाहिँ 3-4 वटा गाविस हेर्नको लागि चाहिँ एउटा सचिव छ, उसले चाहिँ कसरी नेगोसिएसन गर्छ?
हजुर।
पहिलोचोटि चाहिँ अब सरकारको मान्छेहरू र सभासद लगायत कतिपय नेताहरू पनि त्यो गाउँमा जान डराए होइन। अब त्यो कतिपय ठाउँमा त मान्छे त आक्रामक शैलीले पनि प्रस्तुत भए, त्यो ठाउँ भयो।
हजुर। हो, धेरै ठाउँमा भयो।
तर अहिले त परिस्थिति त्यो होइन, अलिअलि केही सामग्री पुगिसकेपछिको अवस्थामा पनि अहिले स्थल निरीक्षणलाई चाहिँ बढी प्राथमिकता दिएर स्थलगत निरीक्षणमा चाहिँ बढी चाहिँ मान्छेहरूलाई चाहिँ युवाहरूलाई परिचालन गरेर चाहिँ अब कुन गाउँमा चाहिँ अझै पनि बढी प्रभावित छ त्यो गाउँलाई खोजी खोजी चाहिँ एक किसिमको अभियान सञ्चालन गर्ने हो भने अझै पनि त्यो चाहिँ बाटोहरू चाहिँ रहन सक्छ।
हजुर।
अझै पनि पहल कदमी गर्नुपर्छ, किनभने अब ढिलो भयो भनेर चाहिँ ध्रुवीकरण भन्दा पनि अब यसलाई कसरी चाहिँ राम्ररी गर्न सकिन्छ, कसरी नेपाली जनतालाई जो चाहिँ भूकम्पबाट पीडित समुदाय छन् त्यो समुदायलाई बढी चाहिँ हामीले चाहिँ राहत दिन सकिन्छ भन्ने कुरामा चाहिँ बढी लाग्न सक्यो भने अब 20-25 दिनभित्रमा त कामहरू धेरै कुराहरू गरिसक्नुपर्ने अवस्था छ। त्योभन्दा ढिलो गयो भने त फेरि पनि मुलुक चाहिँ अझै दर्दनाक अवस्थामा चाहिँ फस्ने अवस्था छ। त्यसले गर्दाखेरि त्यो विषयमा चाहिँ हामीले गम्भीर भएर कुराहरू चाहिँ उठाइरहेको छौँ र असहमतिका बावजुद पनि अब यसलाई लड्ने भिड्ने भन्दा पनि असहमतिका बावजुद पनि हामीले चाहिँ केही कुरालाई चाहिँ यसरी जाऊ भनेर चाहिँ सुझावहरू दिइरहेको छौँ, हामी आफै पनि लागिरहेछौँ।
अनि त्यो सुझावहरू कतिको सुनवाई भइरहेछ?
यो सुनवाई चाहिँ अब हामीले जति पनि दिएको छौँ त्यो केही कुराहरू पनि चाहिँ हामीले चाहिँ अलिअलि केही कुराहरू पाएको छौँ, तर पाउँदै गर्दा पनि पर्याप्त मात्रामा चाहिँ छैन
हजुर।
एकदम। अब जुन किसिमले हामीले सोचिरहेको छौँ सबै मान्छेहरू अहिले आतुर छन्, युवाहरू पनि म के गरौँ होइन, मलाई पनि केही ठाउँ दियोस् होइन, युवा साथीहरूले भनिरहेको अवस्था छ, तर उनले ठाउँ नपाइरहेको छ। म 10 दिन देशको लागि श्रमदान गर्न तयार छु, म 20 दिन चाहिँ यो देशको लागि चाहिँ काम गर्न तयार छु भन्ने मान्छेहरूलाई पनि मोबिलाइज गर्न सकिरहेको अवस्था छैन। त्यो चाहिँ विडम्बनाको कुरा हो
हजुर। अब देश नै सङ्क्रमणकालमा छ, यस्तो परिस्थितिमा भनौँ न अब जुन अब आदिवासी जनजातिकै कुरा गरौँ, लोपोन्मुख समुदाय, पिछडिएका समुदाय होइन, शिक्षाकै हिसाबले पनि धेरै पछाडि छन्। अब यो झन् भूकम्पले जुन गाउँमा स्कुलहरू थिए, प्राथमिक, निम्न माध्यमिक होइन, अब कतिपय ठाउँमा त माध्यमिक विद्यालय पनि छैनन् होइन।
एकदम।
त्यस्तो स्थितिमा जुन थोरै पनि जुन अलिकति शिक्षित हुने अधिकार थियो त्यो पनि अधिकार खोसिएको छ। यस्तो स्थितिमा अब त्यो शिक्षा क्षेत्रलाई अब अलिकति विशेष गरेर कसरी फोकस गर्ने त?
होइन, यो शिक्षा क्षेत्रमा अहिले हामीले भनेको कुरा के हो भने सबैभन्दा ठुलो कुरो चाहिँ परिवार सुरक्षित हुनुपर्ने रहेछ।
हजुर।
परिवारभित्रकै त्यो बालबच्चाहरू पर्छन् होइन, त्यो घर राम्रो भयो भने, त्यो वातावरण राम्रो भयो भने त्यो चाहिँ शिक्षाले पनि अलिकति त्यो पढ्ने वातावरण पनि रहन सक्ला होइन।
हजुर। हजुर।
जस्तै कतिपय गाउँ त कुनै पनि घर चाहिँ अब 100मा 100 घर भत्किएको छ, त्यसमा त स्कुल त अछुतो रहने कुरै भएन होइन त्यो।
हजुर।
अब तर त्यो हुँदै गर्दा पनि अहिलेको जुन शिक्षा नीति चाहिँ बल्ल बल्ल पुगेको ठाउँहरू होइन, कतिपय चाहिँ भनिन्छ होइन, वरिपरि काठमाडौँ वरिपरिका जिल्लाहरू पनि कतिपय मावि छैन, प्रावि मात्रै छ।
छैन। हो।
अब त्यहाँ पनि कस्तो स्थिति देखिन्छ भने त्यो ठाउँमाका स्कुलहरूलाई बढी प्राथमिकता पहिला दिनुपर्ने स्थिति देखिन्छ र त्यो स्कुल कसरी चाहिँ राम्ररी सञ्चालन गर्ने। अहिले त कतिपय ठाउँमा के छ भने अब खानेकुराहरू, स्कुलको चाहिँ अब ड्रेसहरू, स्कुलको किताबहरू चाहिँ तहसनहस भएर चाहिँ घरमा पुरिएको छ, त्यो किताब निकालेर पनि त्यो पढ्ने वातावरण छैन होइन, त्यो स्कुल ड्रेसै पनि चाहिँ सबै चाहिँ तहसनहस भएको छ। त्यस्तो प्रभावित ठाउँमा चाहिँ राज्यले तत्काल किताब र उसलाई चाहिने ड्रेस र उसलाई चाहिँ कस्तो भने अब घरमा खानेकुरा पनि टाइम टेबलमा चाहिँ उसले दिने अवस्था छैन। बरु स्कुलमै खाजाको व्यवस्था र खानाको व्यवस्था पनि जहाँ प्रभावित ठाउँ छ त्यसमा चाहिँ गरिनुपर्छ भनेर चाहिँ हामीले पटक पटक चाहिँ यो कुराहरू उठाएका छौँ।
हजुर। हजुर। हो।
यो कुराहरू चाहिँ हामीले चाहिँ एउटा चाहिँ ध्यानाकर्षण पत्र मार्फत प्रधानमन्त्रीलाई हामीले बुझाएका छौँ। यो कुरामा छिटै सुन शिक्षा मन्त्रीसँग पनि हामीले कुरा गरेका छौँ। त्यसले गर्दाखेरि अहिलेको परिस्थितिमा के हो भने अब स्कुलमा पढाउँदा पनि मान्छेहरू चाहिँ ग्याप भयो। जस्तै आफ जे होस् बालबच्चा हो, बालबच्चा भइसकेपछि छोराछोरीको त माया हुन्छ, छोराछोरीको माया भइसकेपछि स्कुलमा पठाउने त्यहाँ केही प्रभावित पो हुन्छ भनेर त्यो चाहिँ काम आफ्नो काम पनि गर्न नसकिरहेको अवस्था, बालबच्चाको चाहिँ पछि पछि लाग्नुपर्ने अवस्था आइरहेको अवस्था छ।
हजुर।
र त्यस्तो खालको चाहिँ प्रक्रियागत रूपमा ढङ्गले चाहिँ उसलाई चाहिँ अलिकति केही सुविधा चाहिँ हामीले दिने प्रयास गऱ्यौँ भने त्यो चाहिँ धेरै राम्रो हुन्छ।
हजुर।
यो चाहिँ वास्तवमा भन्यो भने सही चाहिँ बेला आएको छ। कतिको कता कता कुराहरूलाई त कटौती गरेर भए पनि जहाँ चाहिँ एकदम बढी प्रभावित ठाउँलाई चाहिँ ड्रेस, उसको लागि चाहिने त्यो के अरे किताब, कपी कलम र खाजाको व्यवस्था पनि त्यो स्कुलमा गरियो भने चाहिँ धेरै चाहिँ अहिलेको बेलामा चाहिँ त्यो सान्दर्भिक हुन्छ।
हजुर। अन्त्यमा मैले सोध्न बिर्सेको यहाँलाई केही भन्न मन लागेको कुराहरू छ भने भन्न सक्नुहुन्छ।
होइन, मैले चाहिँ सरसर्ती हेर्दै भने अहिले जुन किसिमको हाम्रो अभियानहरू छ, पहिलो अभियान भनेको चाहिँ अहिले चाहिँ अब जसरी पनि मान्छेहरूले चाहिँ राहत पाउनुपर्छ, राहत नपाएको ठाउँमा चाहिँ सरकारले कसरी कसरी चाहिँ छिटोभन्दा छिटो चाहिँ त्यहाँ पुर्याउनुपर्छ।
हजुर।
र दोस्रो कुरा चाहिँ विस्थापित भएको मान्छेहरूमा चाहिँ समूहगत रूपमा एकै ठाउँ राख्नुपर्छ र भाषासँग रिलेटिभ मान्छेहरूलाई चाहिँ ठाउँ ठाउँमा पुर्याउनुपर्छ। जसरी मैले अघि भने बार्पाको कुराहरू, मैले भने अघि चाहिँ सोलुको कुराहरू होइन, मैले भने सिन्धुपाल्चोकै माथि हिमाली भेगका कुराहरू, अनि दोलखाको रामेछापको माथिल्लो भेगको ठाउँमा कुराहरू र जसको पहुँच छैन त्यो पहुँच नभएको समुदायलाई पहिला रेस्क्यु पनि गर्नुपर्ने हुन्छ, उनलाई चाहिँ उद्धार पनि गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामीले गरेको छौँ।
हजुर।
र अर्को संस्कृतिलाई चाहिँ अब जति पनि सांस्कृतिक धरोहर छन् त्यो सांस्कृतिक धरोहरलाई पनि चाहिँ सरकारले पहिलो प्राथमिकता साथ चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। सामुदायिक भवनहरू बनाउने होइन, उसँग जोडिएको नेपालसँग जोडिएको जति पनि कल्चर छ त्यो कल्चरलाई पनि बचाउने किसिमको चाहिँ अभियानहरू सरकारले गर्नुपर्छ भन्ने कुरा हामीले उठाएका छौँ र यसलाई चाहिँ निरन्तर पनि दिनेछौँ।
हजुर।
धन्यवाद।
आजको हाम्रो कार्यक्रममा आउनुभयो, यहाँको अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि मेरो कुराहरू जनजातिहरूको चाहिँ सिङ्गो जनजातिहरूको कुराहरू राख्ने अवसर दिनुभयो, किनकि हाम्रो अभियान भनेको त वास्तवमा समानताका लागि हो, के अरे जुन समावेशिताको लागि, जुन किसिमको चाहिँ पहिचानको लागि संस्कृति जोगाउने अभियानहरू चाहिँ निरन्तर भइरहेको बेलामा चाहिँ यो विषयमा चाहिँ एउटा महाभूकम्प आएको छ। यो महाभूकम्पको बिचमा पनि हामीले हाम्रो संस्कृतिलाई जोगाउन सक्यौँ भने संसारको ध्यान यहाँ तान्न सकिन्छ। संसार जसरी टुरिज्म सेक्टरले चाहिँ नेपाललाई चिनिन्छ त्यो चाहिँ जीवित राख्न सक्यो भने यसको आर्थिक उन्नति पनि प्रबल भएर चाहिँ अझै छिटो चाहिँ देशले फड्को मार्छ। यस्तो कुरालाई चाहिँ अहिले जातिवादी कुरा भनेर चाहिँ इङ्गित गरियो भने त्यसले चाहिँ फेरि पनि देशमा चाहिँ स्थायी किसिमको शान्ति ल्याउन सक्दैन। हामीले उठाएको अभियान भनेको चाहिँ मुलुकको समृद्धको लागि गरिएको अभियान हो भन्ने कुरा चाहिँ बुझिनुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
आजको श्रृङ्खला टाइम सकेको हो नि त? ल ओके, वान मोर टाइम। हवस् त, आजको समावेशी सवाल यति नै। अर्को हप्ता फेरि पनि मिलन लिम्बू आउनु हुने नै छ र आजको श्रृङ्खलाबाट म प्रतिमा पनि बिदा चाहन्छु। हवस् त, नमस्कार।